हेलो फ्रेन्ड्स, आज चाहिँ हामीले क्लास 11 फिजिक्सको एउटा इम्पोर्टेन्ट डेरिभेसन लिएर आइरहेको छौँ। यो चाहिँ के सोधेको छ भन्दाखेरि यो एनइबीमा यसरी सोध्छ क्या, define angle of friction, angle of repose and establish the relation between them भनेर क्वेसन सोध्छ होइन। अब एङ्गल अफ फ्रिक्सन बुझ्नुभन्दा अगाडि एउटा सानो कुरा के बुझ्नुपर्छ भने नि, कोफिसियन्ट अफ फ्रिक्सन हुन्छ नि, यो कोफिसियन्ट अफ फ्रिक्सन, यो के अरे कोफिसियन्ट अफ फ्रिक्सन भनेको चाहिँ के हो त भन्दाखेरि limiting friction by normal reaction हो। यसको रेसियो हो क्या, लिमिटिङ फ्रिक्सन बाई नर्मल रियाक्सनको रेसियोलाई चाहिँ के भन्छ, कोफिसियन्ट अफ फ्रिक्सन भन्छ। कोफिसियन्ट अफ फ्रिक्सनलाई चाहिँ म्युले जनाउँछ। यति कुरा जानिसकेपछि अब एङ्गल अफ फ्रिक्सन बुझ्न गाह्रो भएन। सुरुमा एङ्गल अफ फ्रिक्सन बुझौँ ल। एङ्गल अफ फ्रिक्सन भनेको चाहिँ सपोजको लागि तपाईँहरूले एउटा अब्जेक्ट यहाँ आएर राख्नुभएको छ अरे एउटा सर्फेसमा, यो सर्फेसमा। अब यो सर्फेसलाई होइन जुम इन स्टेजमा हेर्ने भने, धेरै जुम गरेर हेर्ने भने चाहिँ यो सर्फेसलाई हेर्ने भने त यो सर्फेसमा यस्तो खालको अब्जर्भ गर्न सकिन्छ क्या, यस्तो खालको लेयर अब्जर्भ गर्न सकिन्छ। अनि यो अब्जेक्ट चाहिँ माथि बसेको छ नि त, यो अब्जेक्ट बस्दाखेरि चाहिँ यो र यो इन्टरलक भएर यसरी लक भएर बसेको हुन्छ क्या। अब यसरी बसेको हुन्छ, यसरी बसेको भएपछि तपाईँहरूले सपोजको लागि यहाँ आएर एप्लाइड फोर्स एफए एप्लाई गर्नुभयो अरे, फोर्स एप्लाई त एफए गर्नुभयो। अब एफए एप्लाई गरिसकेपछि सुरुमा यो त इन्टरलक हुन्छ नि त, अलिकति फोर्स लाउनुहुन्छ यो मुभै हुँदैन, मुभै हुँदैन। तर एउटा यस्तो फोर्स लाउनुहुन्छ त्यस पछाडि त्यो अब्जेक्ट सरर मुभ हुन थाल्छ क्या। अब सुरुमा नमुभ हुँदाखेरि जति फोर्स लाउनु भएको थियो नि, अथवा यो बोन्ड ब्रेक हुनको लागि जति फोर्स लाउनु भयो नि, त्यो फोर्सलाई चाहिँ लिमिटिङ फ्रिक्सन भनौँ क्या। यसलाई चाहिँ के भनौँ अरे, लिमिटिङ फ्रिक्सन भन्छ। बुझ्नुभयो तपाईँले मैले के भने? यो बोन्ड ब्रेक हुनको लागि तपाईँले जति फोर्स लाउनु भयो त्यसलाई चाहिँ लिमिटिङ फ्रिक्सन भन्छ। त्यसले लिमिट गरायो नि त, यसलाई मुभ हुन दिएन नि त, हो त्यो फोर्सलाई चाहिँ के भन्छ अरे, लिमिटिङ फ्रिक्सन भनौँ। अब तपाईँहरूलाई थाहा नै छ, ठ्याक्कै यो पर्पेन्डिकुलर भएर माथि लाग्ने फोर्सलाई चाहिँ के भन्छ, नर्मल रियाक्सन फोर्स भन्छ। माथिपट्टि लाग्ने फोर्सलाई नर्मल रियाक्सन फोर्स भन्छ। ठ्याक्कै मुनिपट्टि लाग्ने फोर्सलाई चाहिँ एमजी फोर्स भन्छ। तपाईँहरूलाई मजाले थाहा छ यो कुरा त। अब सपोजको लागि यो मैले के गरेँ अरे त भन्दाखेरि यो लिमिटिङ फ्रिक्सनलाई चाहिँ मैले रिसल्भ गरेँ अरे। रिसल्भ गर्दाखेरि यहाँनिर यसको रिजल्टेन्ट आयो कि आएन भन्नु त? यो चाहिँ के अरे, रिजल्टेन्ट अफ लिमिटिङ फ्रिक्सन है, resultant of limiting friction, resultant of limiting friction. मैले यो डिफिनेसन सजिलो बनाउनको लागि गर्दैछु। रिजल्टेन्ट अफ अब यहाँ आएर यो नर्मल रियाक्सन र रिजल्टेन्ट अफ लिमिटिङ फ्रिक्सनमा सर्टेन एङ्गल बनायो कि बनाएन भन्नु त? यो सपोजको लागि ठिटा बनायो अरे, यो सपोजको लागि कति बनायो अरे, ठिटा बनायो अरे। यो ठिटालाई चाहिँ के भन्छ भन्दाखेरि एङ्गल अफ फ्रिक्सन भन्छ। बुझ्नुभयो? एङ्गल अफ फ्रिक्सन भनेको के अरे, यो the angle between the resultant of limiting friction and normal reaction is called angle of friction. अब यसलाई लेखौँ ल। अब हामीले यहाँ डिफिनेसन पनि लेख्यौँ एङ्गल अफ फ्रिक्सनको। अब यहाँ हेर्नु है, यसलाई मैले यस्तरी डटेड लाइनले यसलाई गरेँ अरे। यो डटेड लाइनले यसलाई बनाउँदाखेरि एउटा स्क्वायर जस्तो बनायो, स्क्वायर जस्तो बनायो, यहाँ ट्रेङ्गल पनि बनायो नि त, यो ट्रेङ्गल, यो पर्पेन्डिकुलर भयो। यो ठिटाले यतापट्टि देखाएको लागि के भन्छ भने त पर्पेन्डिकुलर, यो ठिटाले यतापट्टि देखाएको लागि पर्पेन्डिकुलर भन्छ, यसले यसलाई देखाएको लागि हाइपोटेनस भन्छ, अनि बाँकी रहेकोलाई यसलाई चाहिँ के भन्दो रहेछ, बेस भन्दो रहेछ। अब यहाँ यो ट्रेङ्गलबाट होइन, यो ट्रेङ्गलबाट म ट्यान ठिटा निकाल्छु ल। ट्यान ठिटा भनेको के हुँदो रहेछ हेर्छु। ट्यान ठिटा भनेको त पी बाई बी हो, भनेपछि यसले यसलाई देखाएको पी भनौँ नि त, यहाँ त केही छ भन्नु त केही छैन नि त, यो त स्क्वायर हो नि त, त्यही भएर यो जति हो यो पनि त्यति नै हुने हो नि त। त्यही भएर यो चाहिँ के हो, एफएल हो भनेपछि लिमिटिङ फ्रिक्सन हो भनेपछि यो पर्पेन्डिकुलर पनि लिमिटिङ फ्रिक्सन भयो क्या। यो बुझ्नुभयो होइन तपाईँले? अब बेस लेख्नु पऱ्यो। बेस भनेको त यहाँ आएर नर्मल रियाक्सन छँदैछ, बेस पी बाई बी भयो कि भएन भन त? Tan theta is equal to P by B. अघि मैले के भने कोफिसियन्ट अफ फ्रिक्सन भनेको चाहिँ limiting friction by normal reaction भनेर भने नि त। भनेपछि limiting friction by normal reaction आयो भने यसमा ठाउँमा मैले के लेख्न पाएँ अरे, म्यु लेख्न पाएँ नि त। त्यही भएर चाहिँ tan theta is equal to मैले के लेख्न पाएँ, म्यु लेख्न पाएँ। यति कुरा गरेको त बुझ्नु भयो नि तपाईँले। यो चाहिँ एङ्गल अफ फ्रिक्सनको बारेमा टोटल कुरा यति नै हो। अब हामी एङ्गल अफ रिपोजमा जाऊँ ल। एङ्गल अफ रिपोज भनेको चाहिँ एउटा स्लान्ट हाइटको लागि गरिने हो। भनेपछि यहाँ आएर सपोजको लागि यो एउटा यस्तो एउटा एङ्गल हो होइन, यहाँ आएर अब्जेक्ट राख्नुभयो अरे। अब यो एङ्गल अफ रिपोजलाई डिफाइन गरौँ ल। एङ्गल अफ रिपोज भनेको चाहिँ यो एङ्गल हो क्या, यो एङ्गललाई चाहिँ के भन्छ, एङ्गल अफ रिपोज भन्छ। अब कतिखेर चाहिँ एङ्गल अफ रिपोज भन्ने त भन्ने कुरा हो क्या। यो अब्जेक्ट राखेको स्ल्यान्ट हाइटमा राखेको अब्जेक्ट चाहिँ जब ठ्याक्कै फल, अब यसलाई हेर्नु त, सुरुमा मैले यहाँ आएर केही चिज अब्जेक्ट सपोजको लागि यहीँनिर मैले एउटा केही चिज अब्जेक्ट राखेको छु अरे। अब यो अब्जेक्टलाई मैले अलिकति बढाएँ, अहिले मुभै भएको छैन, यो अब्जेक्ट तल झरेकै छुइनँ, यहीँनिर अडिरहेको छ। अब अलिकति मैले बढाएँ, अलिकति बढाएँ, अलिकति बढाएँ, एउटा यस्तो स्टेज आउँछ जो ठ्याक्कै झर्न थाल्छ नि। हो यो झर्दाखेरि जति एङ्गल बनाउँछ नि, यहाँ आएर जति एङ्गल हो, यो एङ्गललाई चाहिँ के भन्छ त भन्दाखेरि एङ्गल अफ रिपोज भन्छ क्या। बुझ्नुभयो नि तपाईँले मैले के भने? भनेपछि यसलाई कसरी डिफाइन गर्ने त भन्दाखेरि the minimum angle at which the object in slant height just begin to fall भनेर भन्ने। यो के अरे मिनिमम एङ्गल, यो यस्तो यस्तो सानो मिनिमम एङ्गल हो, त्यतिखेर चाहिँ यहाँ राखेको अब्जेक्ट चाहिँ जस्ट बिगेन टु फल हुन्छ भने त्यसलाई चाहिँ के भन्छ, एङ्गल अफ रिपोज भन्छ। यो लेखिदिइहालौँ ल एकचोटि।
अब मैले यहाँनिर के लेखेँ भन्नु त, यसको डिफिनेसन लेखेँ, the minimum angle of inclination। यो भनेको त एङ्गल अफ इन्क्लिनेसन हो नि त। मैले एङ्गल अफ रिपोज अथवा एङ्गल अफ इन्क्लिनेसन जे भन्दा पनि भयो। यो मिनिमम एङ्गल हो विथ the horizontal, होरिजेन्टलसँग बनाएको मिनिमम एङ्गल हो कि होइन भन्नु त? हो। Such that the body kept on it, such that the body kept on it just begin to fall। यो चाहिँ जस्ट बिगेन टु फल भयो भने चाहिँ के भन्छ? मिनिमम एङ्गल। त्यतिखेर चाहिँ बडी जस्ट बिगेन टु फल भयो भने चाहिँ यसलाई के भन्छ? एङ्गल अफ रिपोज भन्छ। केही नबुझ्ने कुरा केही नै छैन त यहाँ आएर, होइन? अब यहाँ आएर यो त अहिले तल झर्दैछ, तल झरेको बनाइदिउँ यसो। अब यो तल झर्दाखेरि यहाँ आएर certain amount of frictional force पनि लागेको हुन्छ। यतापट्टि फ्रिक्सनल फोर्स लेख्दै मैले फ्रिक्सनल फोर्स लेखेँ। अब यो बडी ठ्याक्कै तलपट्टि के लाग्छ? एमजी फोर्स लाग्छ कि लाग्दैन भन्नु त? तलपट्टि त फोर्स लाग्ने हो नि त, ग्राभिटेसनल फोर्स लाग्छ भनेको तान्छ, त्यो तानेको ग्राभिटीले इफेक्ट गर्दाखेरि लाग्ने फोर्स। अब यो ठ्याक्कै पर्पेन्डिकुलर भएर लाग्ने फोर्सलाई चाहिँ के भन्छ? नर्मल रियाक्सन भन्छ, हो कि भन्नु त? अब यो एमजी फोर्सलाई चाहिँ मैले रिजल्भ गरेँ अरे। रिजल्भ गर्दाखेरि चाहिँ यो र यसमा रिजल्भ भयो कि भएन भन्नु त? अब यहाँ आएर सर्टेन एङ्गल बनायो कि बनाएन? यसलाई चाहिँ अल्फा लेखौँ ल, यो अल्फा लेखौँ ल, अल्फा, यो पनि अल्फा लेखौँ ल। अघि यहाँ ठिटा लेखेको छ नि त, अहिले झुकिन्छ भएर मात्रै हो क्या। यसलाई मैले अल्फा लेखेँ क्या, यो अल्फा हो है, यो अल्फा लेखेँ। अब यो मैले अस्ति नै प्रोजेक्टाइल पढाउँदाखेरि मैले के भनेको थिएँ भन्नु त? यो सपोजको लागि पी, यो सपोजको लागि थिटा छ भने यो जतातिर ढल्छ त्यतातिर के भनेको थिएँ? पी कस थिटा भनेको थिएँ नि। यो सर्टकट टी क्या, डाइरेक्ट त्यो P by H C by H लगाइराख्नु पर्दैन क्या, डाइरेक्ट पी बाई यो जतातिर ढल्छ त्यो चाहिँ पी कस थिटा अनि बाँकी रहेको चाहिँ पी साइन थिटा हुन्छ भनेर मैले भनेको थिएँ कि थिएन भन्नु त? यो भनेको थिएँ। अब त्यस्तै यो अल्फा यता छ, यो एमजी यता छ भनेपछि यो यतापट्टिको यो कति भयो भन्नु त? एमजी कस थिटा। यो त यतातिर ढल्छ नि त, त्यही भएर एमजी कस थिटा भयो। यहाँ आएर हल्का बोरिङ जस्तो भयो होला होइन, केही नै छैन क्या। यो यसलाई रिजल्भ गरेको यो एमजी कस थिटा भयो। अब बाँकी रहेको यतापट्टि के हुने भयो त? एमजी साइन थिटा हुने भयो कि भएन भन्नु त? एमजी साइन थिटा हुने भयो। अब यसो हेर्दैखेरि यो फोर्स र यो फोर्स त अगाडि पछाडि छ भनेपछि न्युटन्स थर्ड लले के भन्छ? Every action is have equal and opposite reaction भन्छ नि त। त्यही भएर यो र यो फोर्स चाहिँ बराबर भयो भनेपछि यहाँ आएर FR is equal to mg sine theta लेख्न पाएँ। अल्फा है, यो अल्फा मैले सरी अल्फा यो एमजी साइन अल्फा भयो कि भएन भन्नु त? साइन अल्फा भयो, अल्फा लेखेको छु नि त। त्यहाँ किन लेखेको भन्दाखेरि यहाँ थिटा छ, त्यहाँ अहिले झुक्किन्छ क्या, त्यही भएर। अनि अर्को फोर्स भनेको त नर्मल रियाक्सन र यो फोर्स बराबर छ कि छैन भन्नु त? यो त माथि तल छ नि त, ठ्याक्कै ठ्याक्कै तल, फेरि योसँग होइन नि, योसँग चाहिँ भनेपछि R is equal to mg cos alpha भयो कि भएन भन्नु त? कस अल्फा मजाले यतिसम्म गरेको त मजाले बुझ्नुभयो नि त तपाईँहरूले। अब यहाँ हेर्नु त, यो इक्वेसन र यो इक्वेसनलाई डिभाइड गरिदिउँ त, माथि तल डिभाइड गरिदिउँ त। FR by R is equal to mg by mg, अनि यहाँ माथि के छ? एमजी साइन थिटा छ होइन, एमजी साइन अल्फा छ, कस अल्फा छ, एमजी र एमजी काटियो। अब साइन बाई कस भनेको ट्यान हो कि होइन भन्नु त? भनेपछि यहाँ हेर्नु त एफआर बाई are आयो, FR by R भनेको त के हो? हाम्रो कोफिसियन्ट अफ फ्रिक्सन हो। कोफिसियन्ट अफ फ्रिक्सन भनेपछि एफआर बाई आरको ठाउँमा मैले के भने कोफिसियन्ट अफ फ्रिक्सन लेख्न पाएँ। भनेपछि यो चाहिँ ट्यान अल्फा भयो कि भएन भन्नु त? ट्यान अल्फा भयो। मजाले बुझ्नुभयो नि त। भनेपछि coefficient of friction is equal to tan alpha अरे, coefficient of friction is equal to tan theta अरे। भनेपछि from one and from two, from one and टूबाट तपाईँहरूले के लेख्न पाउनुभयो भन्नु त? From one and two tan theta is equal to tan alpha लेख्न पाउनु भयो कि भएन भन्नु त? मजाले लेख्न पाउनु भयो नि त। भनेपछि ट्यान ट्यान पनि काट्यो, theta is equal to alpha भयो कि भएन भन्नु त? भनेपछि एङ्गल अफ फ्रिक्सन र एङ्गल अफ रिपोज चाहिँ बराबर हुँदो रहेछ। इस्टाब्लिस the relation भनेर भनेको थियो नि त, हामीले रिलेसन पनि निकाल्यौँ। यति गरिसकेपछि चाहिँ हाम्रो 4 मार्क्समा 4 मार्क्स आउँछ। अब यो भिडियो यसो स्क्रिनसट हानेर ट्राई गर्नु छ घरमा, यसो प्र्याक्टिस गर्नु होइन मजाले। अनि भिडियो हेरेर लाइक, सब्सक्राइब, सेयर, साथीहरूको ग्रुपहरूमा सेयर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।